खित्रो खिचडी माघे सङ्क्रान्ति विशेष हामीहरूकोतिर चाहिँ गिलो खाने चलन छ। हजुरहरूकोतिर चाहिँ कस्तो खानुहुन्छ? अन्तिमसम्म भिडियो हेर्नुहोस् है त, हजुरहरूको र हाम्रोमा के फरक पाउनुहुन्छ। मैले 1 कप चामलमा 1 कप मासको दाल राखेर मजासँग 3-4 पानी पखाल्छु। समय छ भने चाहिँ 3-4 घन्टा भिज्नको लागि छोड्न पनि सकिन्छ। यदि समय छैन भने चाहिँ फुत्त उतिखेरै बनाउन पनि सक्नुहुन्छ। सफा खलमा अदुवा त्यसै गरी हलेदो काँचो बेसार राखेर मजासँग कुट्ने। अब खित्रोको मेन मसला भनेको यति नै हो। अनि सकेसम्म बेसार चाहिँ काँचो स्वादिलो हुन्छ। प्रेसर कुकरमा राखेर स्वाद अनुसार नुन, 1 चम्चा घिउ। अब यो भिज्नको लागि छोडेको दाल र चामललाई चाहिँ त्यसैमा सिधै राखिदिने। केही नै गरिरहनै पर्दैन, यस्तो मिठो हुन्छ है। अनि कतै कतै चाहिँ छुट्टै तरिकाले बनाउनु हुँदो रहेछ, साह्रो साह्रो। तर हजुरहरूकोतिर चाहिँ कसरी बनाउनुहुन्छ? हाम्रोतिर चाहिँ यसै गरी बनाउनुहुन्थ्यो मम्मीले, त्यही भएर आज मैले बनाएर हजुरहरूलाई सेयर गर्दैछु। अब लो हिटमा 2-3 सिटी लगाइसकेपछि चाहिँ नरम हेर्दै खाउँ खाउँ लाग्दो एकदमै मिठो स्वादिलो तागतिलो तात्तातो खाँदा असाध्यै नै मिठो हुन्छ। मेन भनेको जब यो खिचडी पाक्छ अनि यो माघे सङ्क्रान्तिमा चाहिँ माथिबाट घिउ चाहिँ कतिको खान मन लाग्छ आफूलाई त्यो अनुसार अलि निकै राखेर खाँदा त ओ my God.